Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। हामी यो कार्यक्रममा कसैको पक्ष विपक्षमा कुरा गर्दैनौँ, तर देश, जनता र समाजका कुरा आयो भने हामी कहिलेकाहीँ निष्पक्ष नरहन पनि सक्छौँ। जनताको हितमा बोल्नुपर्ने अवस्थामा हामी आफ्नो कुरालाई त्यतातिर मोड्न पनि सक्छौँ, मोड्नु पनि पर्दो रहेछ। अहिलेको बाध्यता यस्तै छ। देश अहिले पनि सही अवस्थामा छैन। जनताले जे आशा गरेका थिए ती कुराहरू पुरा हुन सकेका छैनन्। हामीलाई यस्तै लाग्छ। र यो कुरा सही हो कि झुटो, आज यही कुरा सुन्न हामीले हाम्रो स्टुडियोमा पूर्व डिआइजी केशव अधिकारीलाई बोलाएका छौँ, निम्ताएका छौँ। सबैभन्दा अगाडि त उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्छौँ।
धन्यवाद चेतनजी।
जेनजी आन्दोलनपछिको एउटा समय यहाँले पनि अब अवस्था अलि राम्रो हुन्छ भन्ने नै अनुमान गरेर बोल्नुभएको थियो। पुरानाहरू फटाइ थिए भनेर बोल्नुभएको थियो मलाई जहाँसम्म लाग्छ।
हजुर
अहिले अवस्था कस्तो छ त?
चेतनजी, साँच्चीकै भन्नुपर्दा सरकार आफ्नो लयमा तपाईँ हामीसँग बाचा गरे अनुसार, चुनावको बेला प्रतिबद्धता व्यक्त गरे अनुसार हैन लयमा जान खोजिरहेछ। तर एउटा दुर्भाग्यपूर्ण कुरा के भइरहेको छ भने मुलुकमा हामीलाई यही बेला 100 दिनको दिनै 100 दिनभित्रै सबै चिज चाहिँ नि चाहियो। समस्या यहीँ छ, मैले बुझेसम्म समस्या यहीँ छ। तपाईँ हिजो 35 वर्षसम्म हरेक कुरासँग तपाईँका दैनन्दिन आउने समस्याहरूसँग, महँगाईसँग, अभावसँग हैन, तपाईँको के अरे यो शैक्षिक चाहिँ नि पीडा पनि बोकेर हिँड्नुभयो हैन। कति कति त्यसमा दलालीकरण छ शिक्षामा हैन, मेडिकल स्वास्थ्यको पनि समस्या यहाँलाई थाहा नै छ। यी बग्रेल्ती समस्यासँग हिजो हामीहरूले सम्झौता गरेर हिँड्यौँ। जे छ शासन जसरी चलेको छ ओके चल्न दियो, हामीले अनुमोदन गर्दै जाउँ, चाहे तपाईँको पक्षमा सरकार थियो कि थिएन त्यो हामीले चटक्कै बिर्स्यौँ। भनेपछि यत्रो चिर निद्रा कुम्भकर्ण भएर सुत्यौँ। अहिले यही बिचमा 100 दिनको भित्रमा सबै चिज हामीलाई चाहियो, तुरुन्त हाम्रो दैलोमा ल्यायो। मलाई लाग्छ समस्या यहीँ छ।
तर के भन्दाखेरि भोकाएका जनता, नाङ्गो भएका जनता, खान नपाएका जनताले न्यूनतम आवश्यकताहरू त तत्कालै खोज्छन् नि त।
हजुर हो, एकदम राम्रो तपाईँले कुरा गर्नुभयो। मैले भोकाएका जनताहरूलाई एक महिनापछि रासन ल्याइदिन्छु भनेर जनता चुप लाग्दैन हो, नाङ्गै छन्, एक सरो कपडा म तिमीलाई भोलि ल्याइदिन्छु भनेर आजै नाङ्गै जनता बाटोमा हिँड्दैन। तपाईँले भन्नुभएको एकदम ठिक हो, तर मैले के भन्न चाहेँ भन्दा त्यो जुन कुरा तपाईँले अपेक्षा गर्नुभएको छ त्यो कुरा तपाईँको दैलोसम्म आइपुग्न पनि त समय लाग्ला।
त्यो त लाग्ला।
म सुरुवातमा तपाईँलाई चेतनजीलाई भन्छु, म कसैको प्रवक्ता भएर बोल्दिनँ है, फेरि मैले भएको कुरा मात्रै निष्पक्ष नै हो।
होइन होइन होइन, त्यो हामी कुरा त निष्पक्ष नै गर्ने हो।
हेर्नुहोस् है,
त्यही भएर हामीले जस्तो देखेकै कुरा गर्ने हो नि त।
हो
यो 100 दिनमा जनताका लागि कति कुरा गर्न सकिन्थ्यो होला, एउटा कुरा निष्पक्ष भएरै भन्दा है। तर जनताका लागि गर्न छोडेर हतारो गरेर सुकुम्बासीलाई हटाउन थालियो।
हो हो
उनीहरूलाई नदी किनाराबाट निकालेर नदी किनारामै लगेर होल्डिङ सेन्टर बनाइयो। सुकुम्बासीहरू डुबानमा परे।
यस्तो हतारो त नगरिदिएको भए हुन्थ्यो नि।
हो हो, एकदम राम्रो कुरो। यो कुरामा मैले पनि बोल्छु होइन। सुकुम्बासीहरूलाई हिजो काठमाडौँका नदी किनारका बस्तीहरूमा जसरी बसे नि, बसे बसाइए, त्यो लामो कुरा छ, अब यहाँलाई सबै थाहा छ होइन। बसे बसाइए, कसैले त्यसलाई व्यापारको रूपमा पनि लिए, अहिले एकछिन त्यो कुरालाई थाँती राखौँ। जसरी सुकुम्बासीहरूलाई नदीले हरेक वर्ष तपाईँहरूलाई पीडा दिन्छ, यहाँबाट हट्नुपर्छ, हामी सरकार व्यवस्था गर्छौँ भनेर नदी बाट के अरे तपाईँको त्यो बाढी आउने ठाउँबाट हटाउनु भयो होइन, बगाउने ठाउँबाट हटाउनु भयो, फेरि अर्कै त्यस्तै धरापमा लगेर राख्नुभयो। बागमती सभ्यता बचाउ अभियान जुन छ नि, एउटा कार्यालय नै छ के अरे, त्यो कार्यालयले त्यो अध्ययन नगरिकनै बसाएको हो त?
छ छ छ
सरकारले सार्नु भन्ने आदेश त दियो हो, सरकारले आदेश दिनै पर्छ, किनभने जब तपाईँले एक ठाउँबाट कसैको थात थलोबाट चाहिँ विस्थापित गर्नु भएको छ भने अभिभावकीय दायित्व पनि तपाईँले पुरा गर्नुपर्छ होइन।
खराब ठाउँबाट हटाएर फेरि खराब ठाउँमा ल्याएर राख्न त मिल्दैन नि।
हो, मैले त्यही भन्दैछु, खराब ठाउँबाट हटाउनु भयो, तपाईँ डुबानले क्षति भएको छ है जनधनको भनेर त हटाउनु भयो, ल एकछिनलाई तत्काल नियत त मैले राम्रो देखेँ, तपाईँले पनि राम्रो देख्नुभयो, तर किन फेरि डुबानमै लगेर राख्नुभयो? म त्यही भन्दैछु, उपत्यका के विकास प्राधिकरण छ नि, के हो त्यो, महर्जनजी हुनुहुन्छ त्यहाँको हाकिम, पक्कै पनि उहाँको रेखदेखमा हो कि कुनै थाहा छैन मलाई, उहाँ अथवा कोही होला, विभाग होला, मन्त्रालय होला होइन। तपाईँले किन उचित व्यवस्थापन गर्न सक्नु भएन? अहिले त्यो बच्चा रोइरहेको हेर्नुहोस्, तपाईँ सुन्न सक्नुहुन्छ, त्यो महिलाहरूको पीडा हेर्नुहोस्, त्यो आँखाबाट बरबर्ती आँसु खसिरहेछ, त्यो रोकिने क्रमै चाहिँ नि मैले देख्दिनँ, ज्यान पनि गुमाए।
कतिजनाले त ज्यान गुमाए यही कारण, अगाडि पछाडि कति आत्महत्या गरे दुई तिनजनाले, त्यो पछि औषधि खान नपाएर मरे।
हो, सही कुरा हो, हो हो
हामीले त चाहेको राज्य भन्दाखेरि त हामीले आफ्नोपन महसुस गर्ने राज्य खोजेको थियौँ नि त।
हो, सही हो, एकदम।
जनताहरू बाटोमा त आफ्नो देश खोज्न आएको थियो नि त, आफूलाई टाउकोमाथि हात राख्ने सरकार खोजेको थियो नि त।
हो।
उनीहरूको सारा आशा त्यही भएर दुई तिहाईको आशा त्यता पोख्यो होइन?
सरकार हाम्रो हो, तपाईँले भन्नुभएको ठिक हो, सरकार हाम्रो अभिभावक हो होइन, अभिभावकबाट हामीले धेरै कुराहरूको अपेक्षा गर्छौँ होइन।
किनभने हिजो उहाँले जुन नारा बाँड्नु भएको थियो त्यसमा त 100 दिनमा त धेरै कुरा भइसक्नु पर्थ्यो
हो होइन, हो, तपाईँले आफ्नो अर्थमा भन्नुभएको कुरालाई म नकार्दिनँ, तपाईँको कुरामा मेरो पनि एकबद्धता छ, तर त्यसको चाहिँ नि दायरा पनि होला। एकै दिनमा सबै कुराहरू जादुको छडी जस्तो यो सरकारले गर्छ भन्ने त होइन, तर कमी कमजोरी पनि भएका छन्। त्यो कुरो इभेन मैले मात्र तपाईँले मात्र होइन भन्नै पर्दैन, उहाँहरूकै सांसदले पनि त्यो कुरा बाहिर
भने होइन। राम्रो धेरै गर्न सकिँदैन थियो होला, तर नराम्रो नगरिदिएको भए हुन्थ्यो भन्ने एउटा आश त गर्न होइन।
हो, त्यो ठिक हो, एकदम ठिक हो। सुकुम्बासी अहिले ठुलो, तपाईँ हिजो 6-6 जना मिनिस्टर्सहरू किन जानुभयो? त्यो पीडा छ है, साँच्चीकै पीडा छ है। जनता अहिले सडकमा आए, अब पूर्व मेचीदेखि पश्चिम महाकालीसँग जनता यही कुरालाई पनि लिएर तपाईँको सडकलाई तताउने काम गरे।
त्यो त रवि लामिछाने र प्रधानमन्त्रीको 4 घन्टा छलफल भयो, त्यो पछि मन्त्रीहरू जानुभयो। कुरो त्यति हो।
ये
त्यो एउटा रवि लामिछानेले के भन्नुभएछ भन्दाखेरि देखाऊ है काम गरे भन्नुभएछ, उहाँहरू जानुभयो। हामीले बुझेको त्यति मात्र हो,
होइन, ठिक हो, सरकारलाई घचघचाउने पार्टीले हो नि त, किनभने त्यही पार्टीले जब सरकार बनायो होइन, त सरकारका जिम्मेदार व्यक्तिलाई घचघचाउने यसले पार्टीको इमेज चाहिँ नि बिगार्छ।
हो नि।
हेर्नुहोस्, किनभने जसरी कल्पना गरे भन्दा पनि हाम्रो बास्केटमा 2/3 करिब करिब आयो नि त मत।
हो
यो त चेतनजीलाई मैले चिनेकै छैन, मैले घन्टीलाई भोट हालेको छु।
छ
तपाईँ मेरो कन्स्टिट्युएन्सीको हो, म क्षेत्र नम्बर यही त हो नि मेरो होइन, यही हो हाँडी गाउँ।
हो
तपाईँलाई मैले भोट हालेको छु, तर मैले तपाईँलाई चिनिरहेको छैन। त्यो विश्वास के, त्यो विश्वास।
होइन। त्यो त कति भयो अरे भन्दाखेरि मैले सुने, एउटा म तपाईँको सांसद हुँ भनेर गएको रे मधेसतिर कता, मैले त बालेन शाहलाई भोट हालेँ, त कहाँबाट आइस भने रे।
हजुर, ए बाबा, मै मधेसको हो, मलाई पनि थाहा छ त्यो कुरा। हाम्रा पनि भन्नुहोस् न मधेसी साथीभाइ त छ नि त, म त उनीहरूसँगै हुर्केर आएको।
ठिक छ, एउटा व्यक्तिलाई विश्वास गरेर नि देश बन्यो भने त हाम्रो लागि खुसीको कुरा हो नि।
एउटा हाम्रो अवधि भाषामा के भन्छ भने, ए केशव भोट वोट देहला कि नाइ भने, म तपाईँलाई नेपालीमा भन्छु, भोट वोट देहला भने हम देहली भने, मैले हमहु गइल रहली देवे, लेकिन हमार उम्मेदवार कौन हो हमें मालुम नहीं रहल, लेकिन हम दे देहली। त के के देहला तू भनेर सोधेँ घन्टीलाई। उसले मलाई के भन्यो भने, केशव भोट हालिस् भने के मलाई, मैले भने अँ भोट हालेँ भने, अनि मैले पनि हालेँ, हेर न म पनि भोट हाल्न गएँ, तर हाम्रै तिमी हामी खेलेको ठाउँको उम्मेदवार को हो मैले त चिनिनँ, मैले घन्टीलाई भोट हालेँ। यो उसको चाहिँ नि अवधि भाषाको मनसाय यो थियो कि उसले बोलेको।
होइन, मधेसमा सबैको मनसाय घन्टी नै थियो, सारा देशको देखियो, त्यो आफ्नो ठाउँमा थियो।
भनेपछि त्यसरी
तर एउटा के भन्दाखेरि एउटा राज्यप्रति जनताले पनि अपनत्व लिन सकेनन् कि भन्ने हामीले बुझेका छौँ। यहाँ त प्रहरीमा ट्राफिक प्रहरीसित हेरिसक्नु भएको, अहिले एउटा यस्तो जरिवाना लगाउने भनेर नियममा छ, जसले गर्दाखेरि यहाँ साधारण जनताको त 2-4 महिनाको तलब पनि अलिकति यताउता गयो भने जाला जस्तो छ। र यही हिसाबमा महानगरपालिकाको एउटा प्रहरीले हुइल्लक गर्दाखेरि एउटा व्यक्तिले आत्मदाह गरेर मरे भनेपछि यसमा राज्यको दोष छ कि छैन, अथवा हो राज्यले जति भन्यो त्यति जरिवाना लाउन पाउनुपर्छ, भोलि लाउँछ, यस्तो मान्छे मर्दै गर्छ भनेर बस्ने हामी।
हो। तत्काल राज्यभित्रका संयन्त्रको दोष छ भनेरै त होला नि यो समिति बन्या छ। न्यायाधीशको कमिटीमा अब चाहिँ नि के अरे समिति बन्ने भएको छ। 3 जना चाहिँ नि महानगरका कर्मचारीलाई चाहिँ नि के अरे निलम्बन गर्ने भनेर चाहिँ नि हिजो सहमति भयो। भनेपछि राज्य त गम्भीर हुनैपर्छ। एउटा नागरिक त्यो पनि हेर्नुहोस् है, त्यो पनि उसले बाइकबाट तल झरेर थायी रूपले, त्यहाँ थायी भन्नाले लामो समयसम्म पार्किङ गर्ने हिसाबले ऊ त त्यहाँबाट हटेकै छैन नि, गएकै छैन नि ऊ बाइक।
त्यो गएकै पठाओ चालक रहेछ
तपाईँ चेतनजी, तपाईँ चाबेलको मान्छे होइन, मित्र पार्ककै आसपास त्यो बेल्ट त एकदमै जाम हुन्छ नि, त्यहाँ जाम भन्नाले ट्राफिक रस हुन्छ नि।
हो,
तपाईँ अहिले बाइकमा हुनुहुन्छ, सपोज मलाई तपाईँले बाइकमा लिएर हिँड्नु भएको छ, तपाईँ एकैछिन त्यो रस एरियामा पनि अहिले त पिक आवरै छैन, पहिलाको बेलामा 9 देखि 11 हुन्थ्यो अनि 4 देखि 6 हुन्थ्यो नि, अहिले त पिक आवरै छैन, अहिले जुन बेला पनि जाम हुन्छ।
जति बेला पनि
तपाईँले बाइकमा गइराख्नु भएको छ, तपाईँको घर आसपास त्यो मित्र पार्क त हेभी जाम हुने ठाउँ हो नि, त्यहाँ तपाईँ 5 second 10 second pick and drop गर्नुहोस् त, तपाईँलाई ट्राफिकले हटाउँदैन, त्यहाँबाट गाली गर्दैन, नरोक्नुहोस् भन्दैन।
हो
किनभने पिक एन्ड ड्रपको हामीलाई त्यो कहाँ पिक गर्ने कहाँबाट ड्रप गर्ने त्यो एरिया चाहिँ नि हामीले व्यवस्थापन गर्न नसकेको हुँदा तत्कालको लागि 2-4 सेकेन्ड ट्राफिकले पनि चाहिँ नि त्यो सम्झौता गर्छ कि त्यहाँ त गर्नै पर्छ।
गर्नै पर्ने त्यो त
त्यहाँ त एउटा व्यक्ति त्यो पनि भित्री बाटो भन्नुहोस् न, त्यहाँ त कुनै ट्राफिक रस हुने ठाउँ नै होइन। तपाईँ पनि सयौँचोटि जानुभयो होला, म पनि गएको छु त्यो ठाउँमा होइन।
होला, हो
तपाईँको त्यहाँ हुँदै हुँदा त्यहाँ एउटा राइस एन्ड बल भन्ने रेस्टुरेन्ट थियो, त्यो साथीहरूले हामीलाई बोलाउनुहुन्थ्यो। हाम्रो गाडी त्यहाँ, हाम्रो साथीहरूको गाडी बाइकहरू त्यहाँ रोकेको देख्थेँ, कुनै जामै चाहिँ नि हुन्थेन। अहिले पनि करिब करिब त्यो अवस्था छ त्यहाँ। भनेपछि ऊ त्यहीँ छ बाइकमा। अलिकति मानवता चाहिँ हेर्नुपर्छ। हेर्नुहोस्, तपाईँले कति राम्रो प्रश्न गर्नुभयो, यही कुराको जवाफ मैले डेली दिइरहेको छु। म ट्राफिकमा पनि बस्या भएर मलाई अलिकति चासो राखेर आउनुहुन्छ। मैले के भने हिजो मै ट्राफिकमा हुँदा पनि 500 रुपियाँबाट छल्नको लागि व्यक्तिहरूले युटर्न गरेर भाग्थे।
हो नि
तपाईँको चेक पोइन्ट त्यहाँ छ, युटर्न गरेर भाग्थे। भाग्दाखेरि कोही डिभाइडरमा लड्थे, कोही ठोक्किन्थे, कोही विपरीत दिशाबाट आएको गाडीसँग जुत्थे। भनेपछि 500को अवस्था त्यो रहँदा त यो अवस्था थियो, त्यसमा दुईटा थोपा अझै थप्नुहोस् त, 50,000, दुईटा शून्य अझै तपाईँले थप्नुहोस् त्यसमा।
है। यो देशका उच्च पदस्थ कर्मचारीले खाने तलब
हो त, तपाईँको फर्स्ट क्लास अफसरले खाने तलब होला।
होइन, खाने तलब, त्यो पठाओ चढ्ने एउटा साधारण एउटा बाइक चढ्ने मान्छेले कति कमाउँछ होला र?
हो,
अहिले त्यो त आवश्यकताले चढाइहरू कति छन् होइन?
एकदम।
त्योभन्दाखेरि जरिवाना, ठुलो जरिवाना लगाउँदैमा मात्र त्यो घटना दुर्घटना कम हुन्छ
हुँदैन हुँदैन हुँदैन, एकदम त्यो तपाईँले सही कुरा गर्नुभयो। खोइ त तपाईँको के अरे भारतले अब धेरै टाढा हामी किन जाउँ, भारत भन्ने बित्तिकै सबैले चाहिँ नि बुझ्छन् नि होइन, किन हामी अमेरिका जाने, किन उता जाने, भारतै कहाँ पुगिसक्यो त्यहीँ हेरौँ न हामीले अरू कुरो किन गर्ने। तपाईँको चौथो अर्थतन्त्रबाट तेस्रोमा उक्लिन थालिसक्यो।
हो नि। दिल्लीमा गयो भने बाटोमा ट्राफिक देखिँदैन आजकल।
अनि तपाईँको अहिले पनि वैश्विक नेताहरू कुनै मञ्चमा उपस्थित भए भने कुनै कार्यक्रममा मोदीको चाहिँ नि अनुपस्थिति उनीहरूलाई खड्किन्छ।
हो
भनेपछि यो हैसियतमा मुलुकलाई लैसक्यो। उहाँको दुई चारजना व्यापारीसँग नाम जोडिन्छ, त्यो अहिले कुरा नगरौँ। विकास चाहिँ नि प्रति जनता चाहिँ नि आश्वस्त छन्। हो, हिजोका दिनमा काङ्ग्रेस तपाईँको के अरे लेफ्टहरूको वर्चस्व भएको ठाउँमा अहिले भाजपाले जितिरहेछ।
छन्
त्यो भने के त?
भनेपछि विकासको क्षेत्रमा फड्को मारिरहेछ। त्यो देशले त तपाईँको निर्भयाको काण्डपछि त मृत्युदण्डको के अरे सजाय चाहिँ नि ल्यायो नि त कानुनमा, हो खोइ घट्या छ त्यो मृत्युदण्डको सजाय आजभन्दा के अरे 2013मा ल्यायो होला हो।
ल्यायो। मृत्युदण्डले बलात्कार घटाउने भए त त्यो
अहिले मात्रै 32 जनाले किन रेप गर्यो एकजना 13 वर्षको नानीलाई भारतमै?
है।
हेर्नुहोस् त, घट्थ्यो होला नि त, घट्थ्यो होला।
तर कहिलेकाहीँ चाहिँ यसो सोद्धाखेरि क्रूर अपराध हुन्छ नि, त्यस्तो बेला चाहिँ चाहिन्छ कि जस्तो हामीलाई महसुस हुन्छ। कति क्रूर, यत्रो सानो बच्चा 4 वर्ष 5 वर्षको बच्चीलाई बलात्कार गरेर हत्या गरिएको हुन्छन्।
हो एकदम। हेर्नुहोस् त, 32-32 जना पाशविक होइन, त्यो क्रोधीहरू, त्यो क्रोध के हेर्नुहोस् त, त्यसको त्यो न त्यो पापीहरूमा चाहिँ नि मानवता छ होइन, न एउटा चेलीबेटीप्रतिको अलिकति पनि सम्मान जाग्यो। दृष्टि हेर्नुहोस् त, पहिलो दृष्टिमै कस्तो छ हेर्नुहोस् त। त्यही भएर मलाई कहिले कहिले लाग्छ अरब कन्ट्रीहरूतिर चाहिँ भएको जस्तो सजाय पनि दिनु पर्ने हो कि, बरु अरब कन्ट्रीतिर चाहिँ एकदमै कम छ। हेर्नुहोस् तपाईँले अब हेर्नुहोस्।
कम त्यो त अति कम। तर एउटा के भन्दाखेरि कानुन कडा भयो भने त्यो बेला चाहिँ तर्सिने है, तर्सिने किसिमको कानुन, त्यो बेला चाहिँ अपराध कम हुन्छ जस्तो लाग्छ।
हो हजुर,
हाम्रो देशमा अपराध सिक्री चोर्ने, पकेट मार्ने भन्दा पनि देशै लुट्नेको छ नि त ठुलो अपराध त।
अस्ति एउटा ठ्याक्क
एउटाले 1000 रुपियाँ पाकेट मार्छ होला, यहाँ त करोडौँ मार्दै रहन्छन् एकचोटिमा।
तपाईँले अघि सोध्नुभएको कुरोमा म अब यो कम्प्लिट गर्दैछु, करिब करिब अन्तिममा आएको छु म। जस्तो एकजना अफसरले भनेको मैले सुनेँ कि यो 500 हजार भएर यसलाई खेलवाड बनाइदिए, के छ र 500 हजार तिर्ने त हो, 500 हजार तिर्ने हो अनि जान्छु क्लास लिन्छु आइहाल्छु, अब त हेभी पनिसमेन्ट गर्नुपर्छ भन्नुभयो कि उहाँले। हो, म पनिसमेन्ट कम हुनुपर्छ भन्ने म पक्षमै छैन, बढाउनुपर्छ, तर कतिसम्म अध्ययन गर्नुभएको छ? अध्ययन गर्नुभएको छ?
त्यो पनिसमेन्ट मैले भने पनिसमेन्टको मात्रा ठुलो बनाएर अथवा जरिवानाको, उनीहरूले त त्यो 50,000 पनि सजिलै तिर्दिन्छन्, न उनीहरूले आत्महत्या गरिदिन्छन् होइन, आत्मदाह गरिदिन्छन्, त्यो पनि देखियो।
हो हो, तिर्न सक्छ नि, सक्छ, हो
भनेपछि अब हामीले बरु अनुशासन सिकाउनु पर्ने होइन र?
पर्छ नि एकदमै। तपाईँको न तपाईँ पूर्वाधार दिनुहुन्छ, ट्याक्स तिरिराख्नु भएको छ तपाईँले, ट्याक्स तिरिराख्नु, सडकको ट्याक्स तपाईँले तिरिराख्नु भएको छ कि छैन? छ नि।
तपाईँ हामी हेर्नुहोस् न, बाटोमा गाडी चलाउँछौँ, बाइक चलाउँछौँ।
हजुर,
मलाई थाहा छ, मैले जमानामा लाइसेन्स लिँदाखेरि पढेको थिएँ, देब्रेतिरबाट ओभरटेक गर्न हुँदैन है भनेर, त्यो आजसम्म दिमागमा छ मेरो।
छैन छैन छैन,
तर आज हेर्नुहोस्, बाटोमा देब्रेतिरबाट ओभरटेक गर्ने त कति भेटिन्छन् कति।
हो तपाईँ,
यो एउटा चलाउने चालकले देब्रेतिर होइन दायाँतिर बढी ध्यान दिएर चलाउँछ भन्ने नलेज सुद्धा नभएपछि त दुर्घटना बढ्दैन।
हो हो, तपाईँले यो मलाई लाग्छ यो के अरे बुढानीलकण्ठदेखि सात दोबाटोसम्म तपाईँ गाडीमा आउनुहोस्, तपाईँले यो बिचमा गर्नु होला, तपाईँ ड्राइभिङ सिटमा हुनुहुन्छ भने तपाईँलाई गाह्रो पर्छ, एकजना मान्छे राख्नुहोस्। मलाई लाग्छ तपाईँले त्यति डिस्टेन्समा आउनुभयो भने कति 14, 15, 16 किलोमिटर छ क्यारे होइन, मलाई ठ्याक्क थाहा भएन, 14देखि 16 किलोमिटर छ जस्तो लाग्छ मलाई, 13, 14 कति।
हो,
आउनुहोस् त तपाईँले भने जस्तो गलत दिशाबाट ओभरटेक गरेको तपाईँले कम्तीमा पनि 12देखि 14 जना पाउनुहुन्छ, त्योभन्दा बढी होला, बाइकको त कुरै नगरौँ।
बढ्यो नि, चलाएर
र मोबाइल चाहिँ नि चलाइरहेको व्यक्ति 15देखि 20 जना पाउनुहुन्छ।
पाउँछौँ
हामीले त्यतातिर ध्यान दिनुपर्छ। एउटा ट्राफिक प्रहरीको पनि बाध्यता छ, समस्या छ। म ट्राफिकलाई त आजको दिन पनि सेल्युट गर्छु, कसरी म्यानेज गरिरहेछन् हेर्नुहोस् है।
होइन। ट्राफिक पुलिसहरूलाई त अब त्यो मैले कुनै चाकडी गर्न खोजेको होइन, स्पष्ट हुन त राज्यले जे निर्देशन दियो, जे कुरा निर्देशित गर्यो त्यही मान्ने हो, त्यही गराउने हो।
हो हो हो
हिजो त्यो नगर प्रहरीले पनि के भन्दाखेरि उसलाई जे भनिएको थियो उसले त्यही गर्यो। समा राजस्व बढा भन्छ राज्यले भने उसले त्यही गर्छ, न त उसको त भोलि डिमोसन होला, उसलाई कारवाही होला।
हो गर्छ हो नि, होइन? अब यसमा मेरो के भनाइ छ भने भौतिक पूर्वाधार मन्त्री होइन, अब यङ हुनुहुन्छ उहाँ पनि होइन, अहिले एकदम दौडामा हुनुहुन्छ, कहिलेकाहीँ उहाँका चाहिँ अभिव्यक्तिले उहाँ विवादमा आउनुहुन्छ, त्यो कुरा बेग्लै हो होइन, हामी अलिकति सन्तुलित व्यवहार गर्नुपर्छ। तर अहिले यङ हुनुहुन्छ सबै करिब करिब मन्त्रीज्यूहरू, उहाँहरूको नलेजमा यो कुरा पक्कै पनि होला, किनभने उहाँसँग मन्त्रीसँग पर्मिसन नलिकन यो गृह कार्य हुँदै हुन्न।
त्यो मलाई पनि थाहा छ, म त्यही ठाउँमा बसेर आएको होइन। अब त्यसले गर्दा मन्त्रीज्यूहरूले पनि यो कुरालाई एकदम गम्भीरताका साथ लिनुपर्छ। 500 अथवा 1000बाट 50,000 कतिको जस्टिफाएबल छ?
होइन, त्यो 100-200 तोला सुन हुनेहरूलाई त सजिलो होला तिर्न,
हजुर हजुर, तपाईँ चेतनजी ट्याक्कै अब हेर्नुहोस् त, झुक्किएर कतैबाट झुक्किएर कोही हुन्छ नि अलिकति त्यस्तै जिद्दी गर्ने स्वभावका हुन्छन्, अथवा कोही सोझो होला होइन, कतैबाट खाइहाल्यो अरे, अलिकति खाइहाल्यो अरे।
हामी जस्तोलाई गाह्रो हुन्छ।
ल
हाम्रो त परम्परा छ नेवारहरूको,
म आउँदैछु हो। मलाई नेवारी समुदायको मेरो साथीभाइ धेरै हुनुहुन्छ। म ट्राफिकमा लामो समय बसेँ, मलाई दैनिक 3 जना 4 जना साथीहरूको गुनासै त्यही थियो, ए केशव के हो यार, यो त हाम्रो अब हामीले संस्कृति, हाम्रो सभ्यता, पर्व सबै छोडिदिउँ, हामी सबै छोडिदिउँ। हामीलाई पनि थाहा छ। म हाम्रो चाडपर्वबाट आउँदाखेरि मेरो बाइकमा, मेरो गाडीमा मेरो बच्चा पनि हुन्छ, मेरो परिवार पनि हुन्छ।
होइन? गाडी हुनेले त ड्राइभर राख्ने, बाइक हुनेले त ड्राइभर राख्नु भएन।
ड्राइभर राख्नु हो, बाइक हुने त छैन। हाम्रो अधिकांश आर्थिक अवस्थाको हेर्दाखेरि त बाइकै हुन्छ।
त्यो हेर्ने होइन
उहाँले मलाई भन्नुहुन्छ, म बाइकमा आउँछु, मेरो श्रीमती र छोरीको ज्यान त मैले जोखिममा राखेर आउँदिनँ नि। हाम्रो त त्यो संस्कारमा छ कि हाम्रो अलिकति त्यो प्रसादको रूपमा पिउने भन्नुहुन्छ।
छ
उहाँहरू पिएर एकचोटि मका पनि धेरैलाई मैले साक्षात्कार गरेको छु, खाए जस्तै लाग्दैन। अमेरिकामा पनि त करिब करिब 30 ml त्योभन्दा अलिकति कम त दिन्छ क्यारे खाना
होइन। अहिले त एउटा नियम आउँदैछ अरे 60 ml नेपालमा, त्यो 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 आउने भन्ने एउटा मैले पढेको छु।
अमेरिकामा। होला होला, त्यो नै त्यो ठिक हो, त्यो आउनुपर्छ। त्यो आएपछि पनि त्यो पनिसमेन्ट चाहिँ नि त्यही नै बरकरार राख्न हुन्न जुन अहिले प्रस्तावित छ नि, त्यसमा पनि त्यसमा चाहिँ काटछाँट के गर्नुपर्छ होइन, किनभने
होइन, त्यो अपराध मान्छे मारे जस्तो जरिवाना त राख्न मिलेन नि त, भएन नि।
भएन हो त, हो त। धरौटी कतिपय मुद्दाहरूमा त धरौटी पनि 50,000 चाहिँ नि लाग्दैन।
तर पनि कति ठुल्ठुला करोडौँको घुस खाएको भ्रष्टाचार गरे आरोपीहरू 1 लाख धरौटीमा छुट्छन्।
3 वर्षभन्दा बढी सजाय हुने मुद्दामा पूर्वपक्ष हुनसक्छ।
सक्छ,
3 वर्षभन्दा कम सजाय हुनेमा त धरौटीमा चाहिँ नि छुट्छ भने यो त मापसे गरे हो, यो त त्योभन्दा पनि ठुलो अपराधको रूपमा त यसलाई लिनु भएन नि।
छुट्छ। मापसी गरे त एउटा अपराधै होला।
हो
कहिलेकाहीँ मान्छे अन्जानमा लेन क्रस गरिदिन्छ।
हो
म परेको छु एकपटक, कस्तो अवस्थामा परियो भन्दाखेरि अगाडि एउटा बाइक चालक हुनुहुन्थ्यो, श्रीमान श्रीमती, उहाँहरूको अचानक बाइक रोक्यो, स्टार्ट बन्द भयो सिंहदरबारमा।
हजुर
अब मैले त उहाँहरूलाई बचाउनु पऱ्यो, बचाउँदाखेरि यसो काट्दाखेरि म लेन क्रसमा परेँ, मैले क्लास लिएँ गरेँ, तर त्यस्तो धेरैको भयो होला नि त,
छ, धेरै छ।
होइन? अनि मैले
होइन, मै बोल्दिनँ चेतनजी, मै बोल्दिनँ। मेरो छोरीलाई, मेरो छोरी त अहिले त छैन, 1.5 वर्ष अगाडि बिहा गरेर गयो बाहिर होइन, यहाँ छैन। अब मेरो छोरीलाई 3-4 पटक लेन थियो, फेरि त्यो लेन निर्देशिका मैले नै जारी गरेँ हो मेरै पालामा। म 1-1.5 वर्ष अगाडि, 2 वर्ष अगाडिसम्म त्यही लेन, त्यही निर्देशिका थियो।
होइन, त्यो लेनको पालना नभए त दुर्घटना बढ्छ।
सुन्नु है, मैले मेरो छोरीलाई मलाई लाग्छ 3-4 चोटि उसले लेन अनुशासन जानेर नजानेर च्याप्यो। अनि उसले हेलमेट यसो खोल्ने बित्तिकै सबैले उसलाई चिन्ने, किनभने 20 महिना त त्यही ट्राफिकै क्वार्टरमा सुत्या हो नि मेरो छोरी पनि, चिन्छ नि सबैले होइन।
हो
तर उसले चाहिँ नि बक्काइदा गएर ट्राफिकमै उही आफै बसेको ठाउँमा त्यो 20 महिना त्यहीँ बसेको मेरो क्वार्टरमा गएर उसले नियमअनुसार जे जे गर्नुपर्ने हो गरेर आयो कि होइन। हामी पनि दबाब दिन्न, गर्नुपर्छ एक त, किनभने
होइन, देशले बनाएको नियम कानुन त हामी जनता हौँ, मान्नै पर्छ।
हो
त्यो दण्डहीनता हुनु हुँदैन भनेर हामी त बोल्ने मान्छे हो नि त, तर दण्ड पनि एउटा जायज हुनु पऱ्यो नि त, होइन?
हो हो त हो हो एकदम।
कसैले अहिले हामीले भने जस्तो नाबालिकाको बलात्कार गर्छ, हत्या गर्छ, महिलाको बलात्कार गर्छ, हत्या गर्छ भने उसलाई मृत्युदण्ड देऊ, हामी स्वीकार्न तयार छौँ। तर कसैले सानो एउटा बाइक पार्क गरेको हिसाबमा आत्मदाह गर्न नपरोस्।
व्यक्ति तपाईँलाई सुन्नुहोस् न, एउटा कुटपिट देवानी हो नि, कुटपिट त देवानी हो नि।
हो,
हामी दबाब दिन्छौँ के अरे ज्यान मार्ने उद्योग है, ज्यान मार्ने उद्योग सफल हुन्छ, त्यो मुद्दा सफल हुन्छ।
हुँदैन,
न्यायालयले त हेर्छ नि त, प्रमाण हेर्छ, सबै चिज हेर्छ।
हेर्छ
न्यायमूर्तिहरू त त्यत्तिकै त निर्णय गर्नुहुन्न नि उहाँहरूले, किनभने उहाँले आज गरेको निर्णयले उहाँलाई पछिसम्म पनि पछ्याइरहेको हुन्छ होइन।
गर्नु।
हामी कुटपिटको घटना देवानी हुनुपर्नेमा हामी ज्यान मार्ने उद्योगतिर जान्छौँ, सफल हुन्छ। त्यस्तै भन्नुहोस् न, अब यही मापसेवालाई अहिले धेरै हेर्नु होला, अहिलेसम्म त अब प्रस्तावित छ, त्यही भएर धेरै चर्को विरोध भएको छैन। यो कार्यान्वयनको तहमा गयो भने मलाई लाग्छ विरोध गर्लान्, किनभने अब त्यत्रो कसले अफोर्ड गर्न सक्छ? अब 15-20 हजार जागिर खाने।
यही ट्राफिकको कुरा आउँदाखेरि धेरै मान्छेहरूको गुनासो एउटा यहाँले सम्बोधन गरिदिन सक्नुहुन्छ कि यो चक्रपथहरू जस्तो अलिकति स्पिडमा गाडी कुद्ने ठाउँमा ढाड जस्तो राख्ने, यसो नाकबेली गरेर हिँड्नुपर्ने अवस्था आउने, त्यस्तो राखिदिने।
हजुर हजुर हजुर, गाह्रो छ एकदम, हो एकदम।
अनि ट्राफिकहरू बाइकमा चढेर एउटाले बोर्ड बोक्ने, अर्कोले बाइक चढाउने, जामनलाई त्यहाँबाट ठ्याक्क राखिदिने, अनि चेकिङ सुरु गर्ने।
त्यो
त्यो ऊ थापे जस्तो, त्यो बल्छी छापे
होइन, कहीँ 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 के हुन्छ भने मैले अहिले त देखेको छैन, अहिले मैले धेरै कम मैले देखेको छु। हुन त म राति धेरै कमै हिँड्छु, हिँडे पनि अहिले देख्दिनँ म। पहिला पहिला के हुन्थ्यो भने ट्राफिक नहुँदा पनि त्यो अब्सटेकल्सहरू राखिदिन्थे कि राखिदिन्थे, ट्राफिक नहुँदा पनि होइन, नहुँदा त त्यो डेन्जर हो कि, भएको बेलामा ठिक छ, किनभने ट्राफिकहरूको त्यो ज्याकेट देखेर पनि होइन चम्किन्छ, रोक्नुहुन्छ, सवारी हुने प्रयोगकर्ताहरूले पनि रोक्नुहुन्छ, त्योसम्म त ठिक छ।
नहुँदा त्यही त हो त्यो
तर ट्राफिकै नहुने खालि अब्सटेकल्स मात्रै एउटा मनोवैज्ञानिक त्रास हो कि डर देखाउन खोजेको कि जस्तो पनि हुन्छ है।
होइन। नखाएर चलाउनेले त देख्ला, कोही खाएरै चलाएको छ भने त उसको लागि त मृत्युदण्ड भयो त्यो।
मृत्यु एकदम मृत्यु चाहिँ नि बाटोमै चाहिँ कुरिरहेको हुन्छ।
मापसे गर्दा त मृत्युदण्ड त हुनु हुँदैन।
एउटा चेतनजी, मलाई पनि के लाग्छ, सरकारले नराम्रो नियत राखेर त अहिले कुनै पनि काम गरे जस्तो लाग्दैन। जस्तो अहिलेको सरकारको स्ट्रेन्थ भनेकै आर्थिक पारदर्शिता हो, हेर्नुहोस्, हो कि होइन? त्यो त हामी मान्छौँ नि, आर्थिक पारदर्शितामा कोही पनि चुक्या जस्तो मलाई लाग्दैन है।
तर यहाँलाई लाग्दैन अहिले प्रहरी अलिकति सरकारको बढी नै तिर टिल्ट भइदियो।
कि हजुर,
हरेक कुरा सरकारले पक्राउ गर भन्ने बित्तिकै बिना अनुसन्धान, बिना उजुरी, बिना जाहेरी र बिना प्रमाण जो 2 दिनमै अदालतबाट छुट्छ त्यस्ता व्यक्ति
होइन, बिना प्रमाण, बिना उजुरी होइन, कुनै पनि व्यक्तिलाई नेपाल सरकारै भनौँ न त, आदेश त नेपाल सरकार हो नि, प्रहरीको पनि त माथवर व्यक्ति त नेपाल गभर्मेन्ट हो, गृह मन्त्रालय हो होइन।
हो हो
प्रहरीका आफ्ना पनि अधिकार क्षेत्र छन्, सीमा छन् होइन। जस्तो नेपाल प्रहरीले कसैलाई तपाईँले भने जस्तो गिरफ्तार गरेर 24 घन्टाभन्दा बढी त राख्न त सक्दैन, सक्दै सक्दैन।
सक्दैन।
र होइन, ठिक हो, गलत
तर त्यो गर्नु नै गलत होइन र भन्नुपर्ने नि। प्रहरीको हाकिमले पनि यो चिज चाहिँ गलत, भोलि अदालतबाट छुट्छन् है, बरु हामी अनुसन्धानतिर जाउँ, अनि बलियो मुद्दा बनाऊ, अनि पक्राउ गरौँ न भन्न मिल्दैन, सक्दैन।
जस्तो दानबहादुर कार्की साहबले, आइजी साहबले सुरुवाती चरणमा हाम्रो के अरे गृहमन्त्रीजी, गृहमन्त्री भएकै दिन जसरी भिआइपीहरूलाई समाउने कुरो गर्नुभयो नि, आखिर नेपाल प्रहरीले त आफ्नो त्यो के अरे बाध्यता होइन, आफ्नो सीमा त देखायो नि, उहाँलाई जाहेर गर्यो नि, यसरी नल्याउँ हजुर, पहिला प्रक्रिया पुऱ्याउँ, आखिर भनेको त हो त, समाचारमा न्युज त आयो नि
भनेको तिम्रै जाहिर खाइदिन्छु भनेर आएपछि के गर्ने?
नै। आखिर त्यो दिन तत्काल कार्यान्वयन त भएन नि त, प्रक्रिया मिलाउनु भयो उहाँहरूले कागजमा, भोलि प्रहरी आफू तल पर्ने काम त गर्दैन, गर्न पनि हुन्न। हेर्नुहोस्, सरकारले पनि त्यसरी प्रयोग गर्न हुँदैन होइन। अब अहिले तपाईँले भनेअनुसार यो अहिले धरपकडहरू भइरहेछ होइन, यी सबै कुराले गर्दा प्रहरीले ज्यादती गरिरहेछ भन्ने कुरा अहिले जहाँ तहीँ समाचारमा हेर्दा हामी पाउँछौँ। तर एउटा के छ भन्दाखेरि हामीले प्रहरीबाट धेरै कुरा अपेक्षा गर्दाखेरि है, धेरै कुरा अपेक्षा गर्दाखेरि हाम्रो समाजका सदस्यहरू पनि आफूले पनि चाहिँ नि आफ्नो कर्तव्य चाहिँ नि बिर्सन हुन्न। अहिलेकै सरकारका पदाधिकारीहरू सुकुम्बासी समस्यालाई होइन एड्रेस होस् भनेर जानुहुन्छ, ठिक छ, संवाद गर्नु ठिक छ, विरोध गर्नु ठिक छ, आफ्नो हिसाबले चाहिँ सरकारमाथि दबाब दिनु ठिक छ, तर प्रहरी त प्रहरीको बाध्यता, प्रहरीको सीमा पनि उहाँहरूले बुझ्नु पर्यो नि। उहाँहरू सञ्चार मिडियाहरूमा यति ठुला ठुला कुराहरू गर्नुहुन्छ, नराम्रो गर्नुहुन्न, फेरि एकदम राम्रो कुराहरू यति ओहो उहाँ त साह्रै विद्वान जस्तो लाग्छ हामीलाई, तर ठ्याक्कै त्यही प्रहरीसँग चाहिँ नि व्यवहार गर्दाखेरि त्यो उहाँहरूको त्यो रूप र सडकको रूपमा चाहिँ नि आकाश जमिनको फरक मैले देख्छु। सकिन्छ, उहाँहरूकै सरकार हो त, दबाब दिनुहोस् न, सरकारको आदेश बिना त प्रहरीले त काम त नाजायज काम त गर्दै गर्दैन।
अनि सरकारलाई त थाहा रहेछ नि। जस्तै जेनजी आन्दोलनकै कुरा गरौँ, जसले हतियार बोक्यो, जसले हतियार चलाए, जसले आदेश दियो, त्यो सबै एउटा कानुनमा बाँधिएका हुन्छन्।
हजुर, अब
एउटा नियममा बाँधिएका हुन्छन् भन्ने कुरा त अहिले आयोग बनाएर छानबिन गर्दाखेरि पनि उनीहरूमाथि कारवाही गर्न सकिँदैन है, गर्न मिल्दैन है भनेर त बुझ्यो नि त।
होइन,
भनेपछि प्रहरी कर्मचारी सबैले एउटा कुरा बुझ्नुपर्ने होइन त। जस्तै यहाँले अहिले भारतकै उदाहरण दिनुभएको थियो, हामी भारतकै उदाहरण लियौँ। भारतमा पनि ब्युरोक्रेसी, सुरक्षा निकायहरूले सरकारले केही कुरामा दबाब दियो भने यो गलत हो, यो हुँदैन भनेर भन्छन्, सक्छन्, त्यो बलियो छ।
त्यहाँको ब्युरोक्रेसी बलियो छ, बलियो।
तर हामीमा त्यो देखिएन नि त। यसमा यो एउटा पदको लालच हो कि अथवा हाम्रो मनस्थिति नै कमजोर
हिजोभन्दा चाहिँ नि चेतनजी एउटा कुरो स्वीकार्नुपर्छ, हेर्नुहोस् हिजोभन्दा धेरै फरक छ। हेर्नुहोस् हिजो त डिक्टेटै हुन्थ्यो, अहिले चाहिँ नि अहिलेको सरकारले सल्लाह सुझावका साथ चाहिँ नि अगाडि बढिरहेको जस्तो मलाई लाग्छ। किन हामी त्यही क्षेत्रबाट आएको व्यक्ति हो होइन। हामी क्याबिनेटले गरेको निर्णय पनि हामीले कतिचोटि कार्यान्वयन गरेका छौँ होइन। क्याबिनेटको निर्णय, मन्त्री स्तरीय निर्णयमा त हामी कति बसेका छौँ त्यही मिटिङमा। प्रधानमन्त्रीज्यूहरूलाई त त्यो बेलाको मैले नै 3-4 पटक त सिंहदरबारमै ब्रिफ गरेको छु विभिन्न मुद्दाको सम्बन्धमा, ट्राफिक लगायत विभिन्न मुद्दाको सम्बन्धमा होइन। कसरी सरकारले फङ्सनल हुन्छ गभर्मेन्ट होइन, अनि गभर्मेन्टको मातहतमा रहेका नेपाल प्रहरी पनि कसरी काम गर्छ सरकारको निर्देशन अनुसार, त्यो मलाई पनि धेरै कुराहरू होइन थाहा छ। त्यही हिसाबले पनि मैले अलिअलि तपाईँहरूसँग बोल्न सक्छु होइन। अहिले आएर अलिकति हिजोको जस्तो प्रवृत्ति छैन। अहिले चाहिँ प्रहरीहरूले पनि कुराहरू राख्छन्, यो गर्दा कसो हुन्छ, किनभने भोलि सरकारको उद्देश्य के हो त, कुनै पनि व्यक्तिमाथि तपाईँले डन्डा चलाउँदा घाउ नलागिकन, चोट नलागिकन ऊ चाहिँ नि पूर्वपक्षमा होस् भन्ने होइन त, भन्ने हो नि त।
हो?
त प्रहरीले त्यो वातावरण बनाउनको लागि, त्यो अवस्था ल्याइदिनको लागि त काम गर्न परेन भने प्रहरीले दिने प्रतिवेदनलाई सर्लक्क चाहिँ नि सरकारी वकिल साहबले निर्णय गर्ने त होइन होला नि त।
होइन।
उहाँले त अभियोजन गर्नुहुन्छ, न्यायालयमा पो हो त मुद्दा दर्ता हुने त, अनि निर्णय चाहिँ नि जजहरूबाट, श्रीमानबाट हुन्छ। भनेपछि सरकारले दिने सुझावलाई अहिले के अरे प्रहरीले दिने सुझावलाई अहिले सरकारले पनि अलिक गम्भीरता साथ चाहिँ नि सुन्छ कि जस्तो मलाई लाग्छ है। म मेरो आफ्नो व्यक्तिगत चाहिँ नि टिप्पणी हो है। त्यही भएर पनि अहिले हेर्नुहोस् न, त्यही भएर पनि अहिले सुरुवाती चरणमा गृहमन्त्रीज्यू आउँदाखेरि नयाँ जोस थियो, एकदमै यङ युवा गृहमन्त्री हुनुभएको थियो होइन, अदम्य साहस पनि देखिन्थ्यो उहाँमा होइन। अब अहिले हिजोको जस्तो मुद्दाको रफ्तार त अहिले देखिन्न नि, त्यो किन होला भनेर मैले आफूले चाहिँ नि अनुमान गर्दा
उहाँ अहिले अलि शालीन हुनुभएको छ, तर प्रधानमन्त्रीको कोर टिम भन्छन् नि एउटा, जसले अख्तियारका प्रमुखलाई शुद्ध पनि कोठामा बन्द गरेर यो व्यक्तिलाई समात्ने भए समात, नत्र तेरो घरबार पनि जल्छ भन्ने जस्तो धम्की दिए भन्ने कुरा पनि बाहिर आयो र नभन्दै समातियो पनि, जो जसलाई चाहेको थियो उनीहरूलाई समातियो।
अहिले एउटा चेतनजी एउटा कुरो 100% साँचो समाचार बाहिर आयो भने पनि मलाई विश्वास गर्न गाह्रो हुन्छ, कुनै किन बडा गाह्रो हुन्छ। किनभने अब त समाचार, साँचो समाचार पनि पत्याउने वातावरण अहिले छैन।
त्यो त हामी पत्रकार गलत भएर
करेक्ट, त्यही हो मैले भन्नु खोजेको, त्यही हो त, त्यही हो। तपाईँको मोनिटाइजको नाममा जे पनि गरिदिने, जेसुकै कुरालाई पनि समाचार बनाइदिने हो।
अल्गोरिदमको नाममा,
रिदमको कुरो,
अल्गोरिदमको कुरो,
अल्गोरिदमको कुरो तपाईँले गर्नुभयो, जेलाई पनि समाचार चाहिँ नि बनाइदिने, एकहोरो के श्रोता र दर्शकलाई एकहोरो बनाइदिने। हेर्नुहोस् है, अल्गोरिदम एक हो
त्यही अल्गोरिदमले त यहाँ यो देशलाई खरानी बनायो, एक हिसाबमा भन्ने हो भने खरानी बनायो, होइन?
डिस्कर्ड हेर्नुहोस् त, देख्नुभयो नि, ओपन प्लेटफर्म हो नि त, त्यो त निःशुल्क प्लेटफर्म हो नि।
होइन होला।
त्यो प्लेटफर्मको दुरुपयोगले
हिजोकोले ठुलो महापाप गरे होला जनतामाथि, तर अर्को 2 वर्ष कुरेर उनीहरूलाई यही चुनावबाट फ्याल्न सक्ने अवस्थामा त्यो अल्गोरिदमले देशै सखाप बनाइदियो, होइन?
हो।
किनभने हो, यहाँले पनि हिजोकाहरूले अकुत सम्पत्ति कमाएको छ भनेर भन्नुभएको थियो, त्यो सबैले भन्छन्, तर त्यो अल्गोरिदमै हो जसले 2 वर्ष अगाडि नै एउटा सरकार ल्याइदियो, अरू केही पनि गरेन। र त्यो सरकार अहिले पनि कति कुरामा निराशा नै छरिरहेको छ। न त रवि लामिछानेले आफ्नै प्रधानमन्त्रीलाई ए निराश हुँदैछन् है जनता भनेर भन्नु पर्दैन थियो, हामीले बुझेको कुरा। भनेपछि अब यहाँले देख्नु हुँदाखेरि जस्तै अब सम्पत्ति छानबिनको कुरा आयो, अदालतले नै अहिले अन्तरिम आदेश जारी गरिदिएर ए यो कसरी बन्यो आयोग भनेर भनिदियो। जनता जहाँ आशावादी हुन्छन् त्यहाँ राज्यका संयन्त्रहरूले नै खेलिदिन्छन् भनेपछि हामी कसरी अनि आशावादी हुने त?
त्यही त मैले भने नि तपाईँलाई, अब समाचारको सत्यतामा पनि जस्तो तपाईँले अख्तियारकै कुरा गर्नुभयो, न त्यो दृश्य तपाईँले देख्नु भएको छ न मैले। संवैधानिक निकाय हो, आफ्नो काममा त्यो आयोग, संवैधानिक आयोग स्वतन्त्र छ, हो कि होइन? होइन, स्वतन्त्र छ। सरकारले मलाई लाग्छ कुनै कुनै विषयको बारेमा, कुनै व्यक्तिको बारेमा, कुनै मुद्दाको बारेमा होइन जानकारी लिन त सक्छ होला कुनै। मलाई
होइन, पत्रकारका स्रोत त हुन्छन्, सूत्र त हुन्छन्, पुलिसका जस्तो होइन।
स्रोत हुन्छ भनेपछि
त्यो कति कुरा सही आउँछन्। जस्तो अस्ति आएका कुरा मलाई भन्नुहुन्छ नि त्यो सही कुरा हो।
कुन चाहिँ नि समाचार?
अख्तियारको प्रमुखलाई कोठामा राखेर राजधानी विभागका महानिर्देशकलाई समात्न डर त्रास देखाएको कुरा त्यो सही हो।
हजुर। आखिर उहाँ त चाहिँ नि बाहिर आउनुभयो, 5 लाखमै आउनुभयो, फेरि त्यत्रो अर्बौँको छ क्यारे होइन, कतिको छ त्यो बिगो अर्बौँको छ, 5 लाखमै आउनुभयो त होइन।
2 दिनमा छुट्नुभयो, आउनुभयो, अर्बौँको छ, अर्बौँ त होइन।
अब के हो यो मुद्दामा पक्कै पनि मैले तपाईँलाई त्यही भएर मैले तपाईँलाई त्यही भएर के भन्छु भने कहिले पनि मुद्दा मामिलामा होइन, मुद्दा मामिलामा कसैले पनि कुनै निकायले पनि दखल दिँदाखेरि त्यो अनुसन्धान गर्ने कोर टिमलाई राखेर बुझ्नु पऱ्यो कि राम्रोसँग यसको चाहिँ नि वास्तविकता, धरातलीय यथार्थ के हो भनेर बुझ्नु पऱ्यो।
अब त्यो अनुसन्धान पुगेन होला, मैले त्यही भन्दैछु। हतारो हतारो गरेको कारण त्यही हो नि त।
अहिले मैले सुन्छु, मलाई त थाहा छैन, म कसैको प्रवक्ता हुनु पनि मलाई जरुरी छैन, होइन पनि।
छैन छैन होइन भने
जस्तो डिजीकै कुरा गर्ने हो भने उहाँले त्यो राजधानी विभागको डिजीको कुरा गर्ने हो भने मैले राम्रै स्रोतबाट सुने है, यो मेरो आफ्नो होइन, फेरि मैले राम्रै स्रोतबाट सुनेको। उहाँले त्यो डिजीमा बस्दिनँ भनेर तत्कालीन आफ्नो बसलाई धेरै पटक चाहिँ नि भन्नुभएको थियो अरे, एकदमै धेरै पटक, म बस्दै बस्दिनँ, मलाई हटाइदिनु पर्यो।
होइन। पहिला त कस्तीसँग अवस्था थियो भने हामी अब पुराना भन्छौँ, त्यो अवस्थामा त लगेर मान्छेलाई जबरजस्ती ल यो निर्णय गर भनेर भनाउने मन्त्रीहरू थिए, प्रधानमन्त्री थिए, त्यो थिए होइन।
हो, अब हो चेतनजीले ठिक भन्नुभयो। जस्तो परराष्ट्र मन्त्रालयका अधिकृतहरू यस्तो मुद्दामा परेको मलाई थाहा छैन कि, मलाई थाहा छैन कसको पालामा पर्यो भनेपछि हाम्रो आर्जु म्यामको पालामा पर्यो।
आर्जु देउवाको बारे
उहाँलाई सर्वत्र होइन आर्थिक हिसाबले त उहाँलाई त एकदमै बिटुलो भन्छन् सबैले होइन, त्यही भन्छन्, होला नहोला त्यो मुद्दा मामिला चलेपछि थाहा हुने कुरा हो, तर सर्वत्र कुनै पनि मुद्दा आउने बित्तिकै उहाँको नाम लिइहाल्छ।
नहोला थाहा होइन। त्यो त आरोप त हामीले जस्तै आफ्नो आँखा पनि त छ नि, हाम्रो आँखा पनि छ, हामीले महसुस पनि गर्न सक्छौँ नि।
उहाँकै पालामा
हिजोको अवस्था र आजको ठाँट हेर्ने हो भने कति व्यक्तिले त बेमानी नै गरेको छन् भनेर त्यो त त्यसै भन्न सकिन्छ।
त्यो त दुई मतै छैन नि, दुई मतै छैन नि, त्यसमा दुई मतै छैन। मैले भन्न खोजेको, मैले परराष्ट्र मन्त्रालयका उच्च पदस्थ व्यक्तिहरू यस्तो केसमा मुछिएको मेरो नलेजमा थाहा भएसम्म मलाई लाग्छ पहिलोचोटि हो।
पहिलो पटक
भनेपछि कसको पालामा त खोइ त यत्रा परराष्ट्र मन्त्रीहरू भए त कसैको पालामा पनि एकदम निष्पक्ष, स्वतन्त्र, निष्कलङ्कित भएर आफ्नो के अरे मन्त्रालयमा काम गरे
त्यो हो कि पहिलाकाहरू खान माहिर भएर त्यस्ता आरोपहरू बाहिर नल्याएका हुन् कि
होइन। त्यो त ल्याउनु पर्यो नि त बाहिर। यदि एउटा डिजीलाई हामी होइन मुद्दा बोकाउन खोज्छौँ भने अर्काहरूले पनि विगतमा के के गर्यो त्यो त
अहिले सुशासनको नारा दिएर आएको सरकार छ, उसले अनुसन्धान गर्यो, पछिल्लो घटना देख्यो, पछिल्लो भ्रष्टाचार देख्यो, उसले अनुसन्धान अगाडि बढा भन्यो।
हो
तर हिजो को थियो भने खान पल्केकाहरू थिए, नडाँटिकन भन्दाखेरि होइन,
हो त, हिजो बिगारेकै हिजोकोले हो त। अहिलेको मैले भने नि अहिलेको सरकार
नत्र एउटाको घरबाट करोडौँ अर्बौँ 10 रुपियाँ भयो भने जल्दैन थियो नि त होइन।
हो त, हो। त्यही भएर मैले चेतनजीलाई अघि मैले भने नि अहिले सरकारको पक्षमा ल कसैले भनिदियोस् त विरोधमा, आर्थिक हिसाबले तिमी ठिक छैनौ है भनिदियोस् त एकजनालाई पनि, त्यो छँदै छैन।
होइन होइन, एउटा त आयो नि सुदन गुरुङको काण्ड,
के हो सुदन गुरुङजीको एउटा त्यो अपवादको रूपमा आएको छ यो के
छानबिनको प्रतिवेदन पनि आएन बाहिर,
हो आएन। अब यो बाहिर ल्याइदिएको भए उहाँलाई पनि भोलि सजिलो हुन्छ कि, किन भोलि सजिलो हुन्छ कि उहाँलाई, किनभने अहिले हेर्नुहोस् न, अहिले हेर्नुहोस् न, विपक्षी पार्टीका नेताजीहरू, कार्यकर्ताहरू, राम्रै पदाधिकारीले बोल्न थालिसके।
देखाउन लायक भए त बाहिर आउँथ्यो नि,
पख त्यो श्रीमानको कमिटीले ल्याएको रिपोर्ट बाहिर नल्याउँदै तिमी गृहमन्त्री हुने वा तिमी फेरि पदमा जाने, पख हामीलाई आउन देऊ न भनिसके त। हिजै अस्ति 2-4 दिनदेखि त म सुनिरहेको छु त्यही।
हो नि। होइन, अब हामीले एउटा कुरा के गर्नुपर्छ भने सुशासनको नारामा जनताले यस देशमा चाहेकै सुशासन, रोजगारी त्यस्तै हुन्, धेरै ठुल्ठुला जनताको चाहना छैन। भनेपछि अब जब मन्त्री परिषदमा बस्ने मन्त्रीहरूको सम्पत्ति नै जिब्रो टोक्ने किसिमको आयो भने त त्यहाँ पनि त छानबिन त हुनैपर्छ नि, होइन?
हुनुपर्ने होला त्यो, त्यही त,
हामीले हिजोको का हुनुपर्छ भन्यो भने आजको को पनि हुनुपर्छ।
त्यही कुरा अहिले त्यही कुरालाई नै लिएर अहिले व्यापक विरोध पनि भएको छ। किन अहिलेको सरकारको म फेरि पनि तेस्रो पटक तपाईँसँग बोलिरहेको मलाई, म फेरि पनि तेस्रो पटक रिपिट गर्छु, अहिलेको स्ट्रेन्थ भनेकै तपाईँको आर्थिक पारदर्शिता छ। प्रधानमन्त्रीजीलाई कुनै पनि किसिमको होइन, उहाँ भनौँ न उसले सुशीला म्यामले के भन्नुभएको थियो, मुहान ठिक होस् त हप्ता दिनमा सबै तलसम्म सफा हुन्छ। सही को नि त अहिले त झ्वाट्ट हेर्दा त मुहान त सफा छ एकदम।
तर सुशीला कार्की नै अहिले विरोध गर्न थालिसक्नुभयो।
नै उहाँ पछिल्लो दिनमा त चुक्नुभयो नि, आफै चुक्नुभयो नि। त्यो के एउटा श्रेष्ठ भन्ने सुब्बा दर्जाकोलाई हेर्नुहोस् त, विशिष्ट दर्जामा लगेर चाहिँ विराजमान गराइदिनु भयो आफ्नो पिएलाई। के नाम हो उसको, आदर्श कि के श्रेष्ठ हो?
आदर्श श्रेष्ठ उहाँको पनि जाहिर गइसक्यो एकमुष्ट,
आदर्श हो, हेर्नु गइसक्यो, थाहा छ। यो कतिमा, त्यो 1400 कतिमा गयो हो।
त्यही भएर रिस उठ्यो हो कि।
अब भन्नुहोस् न 1400 त्यत्र गए होइन, अहिले खोइ त कहाँ पूर्ति कहाँ भएको छ? चेतन पन्तको मान्छे भनेर त भन्दैनन् नि अहिले, मेरो मान्छे भनेर त भन्दैनन् नि अहिले, छ त? नभए त अहिलेसम्म त फुल हाउस हुन्थ्यो, त्यो सिटहरू फुल हाउस हुन्थ्यो र तपाईँलाई कहाँ राख्ने, तपाईँ त बाँकी हुनुभयो, अब मेरो मान्छे, म पनि बाँकी रहेँ उहाँको मान्छे, अब यी दुईजनालाई कहाँ राख्ने भनेर अहिले चाहिँ खोजी हुन्थ्यो। अनि मुलुकलाई अतिरिक्त आर्थिक दायित्व बोकाएर तपाईँ पनि कहाँको पदमा पाउनुहुन्थ्यो, म पनि पाउँथेँ।
तर अहिले जति नियुक्ति भएको छ त्यसमा पनि प्रश्न चाहिँ उठेको छ है।
प्रश्न
जति नियुक्ति भए सरकारसँग हिजोको दिनमा नजिक भएहरूले नै नियुक्ति पाए भनेर,
अब एउटा त्यो बेनजीको कुरालाई लिएर पनि उहाँको दाइ र बहिनीलाई कुरा लिएर होइन, उहाँहरू हो होइन हो, उहाँ थापाजी चाहिँ नि पटक पटक उहाँ नै किन भन्ने पनि प्रश्न उठ्छ कि जहिले पनि उहाँहरू किन?
अनि किशोर थापादेखि सबै
एक समय एमालेको एउटा पात्र हुनुहुन्थ्यो नि, जहिले पनि उहाँ नभई न त राष्ट्र ब्याङ्क चल्ने, न त अर्थ मन्त्रालय चल्ने, न त कूटनीतिक क्षेत्र चल्ने, सधैँ उहाँ नै, जहिले पनि उहाँ नै, कोही छैन यो देशमा। त्यस्तै चाहिँ नि अहिले पनि आरोप त लागेको छ होइन, तर आरोपको तपाईँको आरोपको चाहिँ नि भोलम हेर्नुहोस् न, भोलम हेर्नुहोस् न, धेरै नोमिनल छ नि त होइन। एउटा बेनजीको बहिनी अथवा दाई त खेलकुदकै क्षेत्रमा होला, ऊ आफ्नो क्षेत्रको विज्ञ छ भने उसले काम गर्न नपाउने भने।
होइन, यहाँ चिनेको मैले त कति व्यक्तिहरूले राजनीतिक नियुक्ति खाएका छन्, बालेन शाहको दाइको नातेदार भएर, दाइको नजिकको भएर अथवा अरू परिवारको नजिक भएर त्यस्ता नियुक्ति खाने त कति छन् कति।
हजुर हजुर होला त्यो।
त्यस्तो खोजेर ल्याएर त्यो हटाउँछु भन्न यो सरकारले सक्दैन।
तर एउटा के छ भन्दाखेरि म त एउटा आँखा चिम्लेर पनि यति के भन्न सक्छु भने, मैले सुरुवातमा पनि मैले कुरो किन भन्छु सुरुवातमा भने, भन्छन् के त पनि झोले होस् भनेर, म त त्यो कमेन्टै हेर्दिनँ, एकजनाको पनि हेर्दिनँ म कमेन्ट है, अब कमेन्ट म हेर्दिनँ। त्यही भएर म भन्छु यो हो, म त हेर्दै हेर्दैन।
होइन, म त गालीमा पनि रमाउँछु, म त हेर्छु।
त्यही भएर म सुरुमै के भन्छु भने प्लिज म कसैको झोले वा म कसैको प्रवक्ता होइन है, प्लिज यति त तपाईँहरू मान्नुहोस् है भन्छु कि।
होइन, यो देशमा होइन, यो देशमा के भइसक्यो भन्दाखेरि मैले यहाँको कुरालाई काटेँ, के भयो भने कसैको समर्थन गर्यो भने झोले, विरोध गर्यो भने अर्कोको झोले,
मैले के भन्छु भने आँखा चिम्लेर हजुर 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 हो त्यो तपाईँले जे बोले पनि तपाईँलाई सुख छैन कि।
सुख छैन।
त्यही भएर म एउटा ढुक्क आँखा चिम्लेर म के भन्न सक्छु भने सुशासन राख्ने सवालमा अहिलेको सरकारकोमा अब कोही मन्त्री, कोही पूर्व सचिव ठाउँमा आयो होला, कोही एक दुईजना आयो होला, तर समग्र राज्य कब्जा गर्ने गरी त कोही पनि आएको छैन, हो कि होइन? राज्य हिजो त कब्जै हो भने तपाईँले कहिले पाउनुभयो ठाउँ? खोइ त तपाईँ के योग्य हुनुहुन्थेन? एउटा मैले तपाईँलाई प्रतिनिधिको रूपमा लिएँ कि हुनुहुन्थेन, तपाईँ योग्य हुनुहुन्थेन, कहिले पनि पाउनु भएन।
तर आज त कस्तो आयो भने जनता होइन, सांसदहरूले पनि पाएनन् सरकारसम्म पहुँच, आफ्नो काम गराउन पाएनन् भनेपछि जनतासँग कसरी जोडिने
हो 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 अहिले हो, अहिले चाहिँ नि जनतासँग यो सरकार प्रत्यक्ष रूपले जोडिने भनेको सांसद मार्फत हो, प्रतिनिधि सभाका सदस्य मार्फत हो। जस्तो मन्त्रीको लेभलबाट पनि आफ्नो जिल्लाको समस्या कहिलेकाहीँ पुरा नहुन सक्छ। कतिपय कुराहरू त कार्यकारी त मुख्य व्यक्ति हो नि त हाम्रो देशको त होइन, कार्यकारी सबै कुरा मन्त्रालयको काम कारवाही पनि ठोक्किने कहाँ गएर पिएमसँग हो नि त।
हो नि?
त्यो बेलामा प्रतिनिधि सभाका सदस्यहरूले आफ्नो जस्तो अहिले पनि तपाईँ म मतदाताको मानसिकता त परिवर्तन भएको छैन नि त, हिजोकै छ नि त। खोइ हामी कहाँ योजना खोइ ल्याएको, खोइ बरु हिजोकै ठिक थियो, भनेर कति गाली खानुहुन्छ होला उहाँहरूले, सांसदहरूले। के त्यो मैले अर्को कुरा गरेको छैन, निर्वाचित मात्रै फेरि है,
होइन, अहिले के छ भन्दाखेरि मत दिनेहरू रासपाको 2/3 आउनको लागि मधेसको मतदाताहरूको ठुलो हात छ।
धेरै ठुलो हात छ।
त्यही मधेस हो जहाँका युवाहरू एउटा उमेर भएपछि विदेश गएका छन् अधिकांश। त्यहाँ त बाबुआमालाई आश होला नि, मेरो छोराले यहीँ काम पाओस्, यहीं गरोस्।
छ, किन छैन, छ, छ,
त्यो भएपछि होइन, अहिले नै सबै चिज गर्न सकिँदैन होला, तर राम्रो गर्ने सङ्केत त दिन सकिन्थ्यो नि।
हो, सकिन्छ, सकिन्छ, हो,
एकजना सुकुम्बासीलाई उठाएपछि त एकजनालाई त राम्रो ठाउँमा लगेर राख्न सकिन्थ्यो होला नि।
सकिन्छ, हो,
पाले पिलो हरेक दिन हरेक दिन एक एकजनालाई जहाँ लगेर राखे पनि हुन्थ्यो नि त। यत्र सार्वजनिक जग्गा मिचेरको बिचौलियाहरूले खाछन्, दलालहरूले खाछन्, त्यही उठाएर ती लगेर राख्दै हुन्थ्यो नि त।
छ, अहिले पनि छ, हो, अहिले पनि छ, अहिले पनि छ, हो, हो, होइन, एउटा गर्नुपर्छ।
सरकारसँग त्यो आँट किन भएन त?
त्यो सबैले विरोध गरेकै कुरा के भन्दाखेरि पहिला व्यवस्थापन गरेर उठाएको भए होइन, उचित प्रबन्ध गरेर उठाएको भए राम्रो हुन्थ्यो होइन।
अहिले त कतिसम्म भनेपछि त्यो सुकुम्बासीहरूको बिचल्ली हामीले सरकार राम्रो छ भन्दाखेरि पनि नराम्रो भन्नुपर्ने अवस्था कहाँबाट आउँछ भन्दाखेरि जो हिजो काम गरेर खाइरहेको थिए एक ठाउँमा, उनीहरूले काम गर्न पाएको छैनन्।
अहिले
यहीँ हाम्रो अन्तर्वार्तामा आउनुभएको थियो एकजना सुकुम्बासी जो विस्थापित हुनुभयो, मैले औषधि खान पाएको छैन किनभने म हिजो चटपटे बेचेर बस्थेँ, तर आज त्यो पनि बेच्न पाइनँ, मैले मानसिक रोगको औषधि खानुपर्छ तर मैले खान पाइनँ भन्नुभयो।
छ, छ, हो,
भनेपछि मान्छेलाई छतबाट मात्र होइन पेटबाट पनि लात हान्यो।
हो, हो, ओत पनि छैन, ओत पनि छैन र रासनबाट पनि अब रासन त्यो हेर्नुहोस् न, अब त्यो हिजो एकजना मिश्र, प्रिन्स मिश्र भाइले मिडियाको होइन, उहाँले देखाइराख्नु भएको थियो चामल, यो चामल तपाईँले खान सक्नुहुन्छ भनेर त्यहाँको जिम्मा लिनेलाई खान सक्नुहुन्छ भनेपछि त्यो अवस्था रहेछ। भनेपछि व्यवस्थापकीय त्यो उसमा खटिएकाहरूमा त इमान्दारिता देखिएन नि त होइन। तपाईँको मन्त्रालयले के आदेश दिएको थियो, मन्त्रालयले कुन व्यक्तिलाई त्यहाँको लागि चाहिँ व्यवस्थापकीय प्रमुखमा नियुक्ति गरेको थियो, त्यो व्यक्तिको उत्तरदायित्व त हो नि त। खोइ त तपाईँहरूले त्यसरी राख भनेर सरकारले निर्देशन दिएछ त, त्यो त अति देखियो नि त त्यहाँ त। यी समग्र मुद्दाहरूलाई अब हिजो गम्भीरता देखियो है, पार्टी सभापतिजी, प्राइम मिनिस्टरजी भेट गर्नुभयो होइन, त्यसपछि मन्त्रीहरू पनि गए। अब गएर मात्रै भएन, गएर मात्रै उनीहरूले दाना पेटमा हाल्न पाउन्न, ओत पाउँदैनन्।
भएन।
अब उनीहरूलाई तपाईँले गएर आश्वासन दिए जस्तै होइन, उहाँले त कति गृहमन्त्रीज्यूले बोल्नु भएन हामी
होइन, अहिले एउटा कुरा त के आएछ भन्दाखेरि उनीहरू जहाँ जहाँको हो उनीहरूको थात तलो ती पुनर्वास गराउने, खान्छन् कसरी भनेर त कसरी सोध्ने त्यो बेला।
हो, त्यही त भने नि मैले। अब यसलाई सेटल डाउन गर्नको लागि होइन, एउटा सरकारलाई त मैले त के सल्लाह दिन सक्छु र होइन, तर पनि कसरी उचित व्यवस्थापन गर्न सकिन्छ होइन। अहिले त जनताहरूले एउटा टुक्रा पायो भने पनि उनीहरूले आफ्नै हिसाबले पनि जुहो गर्छौँ भनिरहेछन्।
यो अहिले एउटा अब जाँदा जाँदा मैले एउटा सोधेँ यहाँलाई, कति जनताहरू कतिले विरोध गर्न बोल्लान्, कतिले देखेर बोल्लान्, तर मन्त्री परिषद एकातिर छ, तर काम गर्ने काम लगाउनेहरू प्रधानमन्त्रीका निकटका व्यक्तिहरू छन् जोसँग संवैधानिक अधिकार छैनन्।
हजुर हजुर,
त्यस्ता व्यक्तिहरूलाई हातमा लिँदाखेरि एउटा तानाशाहको जन्म हुन्छ भन्नेहरू पनि छन्, जो म पनि भन्छु। किनभने राज्य भने त राज्य संयन्त्रबाट चल्नु पर्यो नि त, बाहिरका व्यक्तिबाट होइन। कि उनीहरूलाई संवैधानिक नियुक्ति दिऊ अनि काम गराऊ, नत्र देश त वास्तवमा एउटा तानाशाहीतिर जान्छ नि। किन भन्दाखेरि असल होस् वा खराब, तानाशाही त हामीले मान्न सक्दैनौँ नि। यहाँलाई लागेको छ त्यस्तो केही?
होइन, जनताले पनि हिजो अति भयो भनेरै फ्याँक्यो हो नि त, फ्याँको कुचो लागेको त होइन नि चेतनजी, भ्याकुमै लागेको हो त।
हो, होइन होइन, हो
हो कि होइन? माइक्रो लेभलबाट म्यानेजमेन्ट गरिदिए कि नेताहरूको, माइक्रो लेभलबाट म्यानेजमेन्ट गरिदिए। अबको त्यो सुविधा होइन अहिलेको सरकारलाई छैन। जुन सोच छ एकदम राम्रो छ, सुशासनमाथि टेकेर अगाडि बढ्नु भएको छ, एकदम राम्रो छ, जनताले चाहेको पनि त्यही हो। तर अहिले जुन दुई तिनवटा समस्याहरू जल्दा बल्दा देखिएका छन्, यिनीहरूलाई मात्र एड्रेस गरिदियो भने अहिले विपक्षीहरू जति कराए पनि त्यो आन्दोलनको मैले कुनै दम पनि देख्दिनँ।
है।
एकदम
भनेपछि दुई चारवटा समस्या सल्टाउँ, देश चलाउँ, न पार्टीबाट न जनताबाट विरोध हुन्छ। आज हामीले निकालेको निष्कर्ष यही हो।
करेक्ट, सही कुरा हो।
निष्पक्ष तरिकाले। हजुर यहाँ आइदिनु भयो, हामीलाई यति समय दिनुभयो, यति ज्ञानवर्धक कुरा बताइदिनु भयो। यो कुराको निरन्तरता अर्को समयमा पनि हुनुपर्छ भन्ने आशसहित यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद चेतनजी।
Broadcast partner AP1 HD.